त्यहाँ बोर्डरमा उहाँहरूकै के अरे कर्मचारीहरू छ, उहाँहरूकै ड्रेस लाएर बसेछ भने राजाले ल्याएको कसरी भन्न सक्नुहुन्छ? यो
राजाको वक्तव्य सुन्नु भएको छैन तपाईँले?
सुनेको छु त,
अनि अस्ति 15 गतेको आन्दोलनलाई उचालेछन्, जनतालाई उचालिरहेको छ।
देखेको छु त, यो अझ उचाल्नुपर्छ, उचाल्नुपर्छ।
मान्छे मरे मरुन्,
अरे देश बाँच्नका लागि हजारौँ सेना मर्छन् भने दुई चारजना मरेर के भयो? मर्नै पर्छ, मर्ने हजारौँ मर्छन्, तर यो यिनीहरूलाई पनि मार्छन् क्या, जनता मर्ने मात्रै होइन, यिनीहरूलाई पनि मार्छन्।
3 जना मरिसके। राजा नि त जानु पर्यो नि त त्यसो भए आन्दोलनको अगाडि।
किन जान्छ
ए त्यो आन्दोलन ठिक छ, ठिक छ, अझ गर्नुपर्छ भनेर जस्तो अभिव्यक्ति दिने,
के? ए राजाले जनताको अगाडि म आउँछु देश बचाउँछु भने र जनताले नै राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भने होइन, भने होइन।
मर्नुपर्छ भन्नुहुन्छ तपाईँ। 17,000 मरेर ल्याएको लोकतन्त्र गणतन्त्र ठिक छ भन्नु भनेर नभनेर कसरी बेठिक हो?
अरे छैन, कसरी ठिक छ?
अनि एक कारण भन्नुहोस् न, कसरी बेठिक हो?
17,000 सदा 17
तपाईँको मान्छे समाते गणतन्त्र नराम्रो,
होइन होइन, मान्छे अनि हिजो मान्छे समातेको थिएनन्, त्यो बेलामा पनि त मैले गणतन्त्र नराम्रै भनेको थिएँ।
छोडिदिए राम्रो, अहिले के बिग्रिया?
धेरै बिग्रेछ।
अहिले जनताको छोरो राष्ट्रपति हुन पाउने अधिकार छ,
तपाईँको पत्रकार मान्छे, तपाईँको आमा कहाँ हुनुहुन्छ, तपाईँको दाइ कहाँ हुनुहुन्छ, भाइ कहाँ हुनुहुन्छ, तपाईँसँग सन्तान छ कहाँ छन्?
छ नेपालमै छन्। नेपालमा
झुट बोल्नुहुन्छ मलाई? झुट बोल
केही समयलाई जान्छ नि त घुम्नलाई,
घुम्न जान्छन् कि तेल भिसामा गइराखेका छन्?
होइन होइन घुम्नलाई जान्छन्,
फटा कुरा नबोल्नुहोस्। कसैलाई मसाज गर्न गइरहेछ भन्नुहोस् न, कसैको भाँडा माझ्न गइरहेछ भन्नुहोस् न।
होइन होइन।
नेपाली जनताले प्रश्न बुझेका छन्।
राजाको पालामा चाहिँ जाँदैन भने, राजाको पालामा जाँदैन भन्ने तपाईँलाई के लाग्छ?
राजा पालामा घुम्न जान्थे, जहाँ पनि नेपाली पासपोर्ट देखाउने बित्तिकै ज्याममा भिसा हान्थ्यो। हामी पनि जर्मन जापान जस्तो त म विथआउट भिसा गएको मान्छे म हो। हङकङमा नेपालमा भात खाएर हङकङमा चुट्न जान्थेँ पासपोर्ट बोकेर, सिङ्गापुर पासपोर्ट बोकेर फ्रीमा घुम्न जान्थेँ। है
यो सेना कसले ल्याएको जस्तो लाग्छ तपाईँलाई? त्यसो ज्ञानेन्द्र शाहलाई थुन्नलाई
नेपाल सरकारले जे पनि हुनसक्छ, अब त्यो आन्दोलन दबाउन पनि हुनसक्छ। अब नेपाली पुलिस र उसले गोली ठोक्यो भने त नेपालीले चिन्ने भए।
प्रचण्डले अभिव्यक्ति दिएका थिए ज्ञानेन्द्र शाहलाई फेरि अनुसन्धान गर्नुपर्छ वीरेन्द्र शाहको हत्या।
अरे प्रचण्ड तेरो शक्ति छ भने गर्न, घिँडी लाल लाग्छ मलाई शक्ति छ भने गरेर हेर्न, लाज नभएको गरेर हेर्न। कतिजना नेपालीलाई उल्लु बनाउने, भारतमा गएर 5 स्टार होटलमा बस्ने अनि भारत विरुद्ध सुरुङवार गर्नुपर्छ भने जनतालाई चुतिया बनाउने। अब भन्छन् तेरो कुरा सुनेर।
तपाईँ राजाको भक्त,
के को राजाको भक्त? म देशको भक्त, यो माटोको भक्त, यो म धर्मको भक्त, संस्कृतको भक्त, संस्कारको भक्त हो म।
राजा आउनुभयो भने राजाको पण्डित बनाउला र गुवाममै खाउँला भन्ने दाउ,
बन्दैन, न त राजाको पण्डित बन्छ न त गुवाममा खाइन्छ। यो देशको सुशासन त्यस्तो होइन।
राजाको पुरेत बनाउला भन्ने दाउ तपाईँको। केही केही पण्डितहरूले आन्दोलनमा गएर ढुङ्गा हाने, लाज शरम नभएका। तपाईँलाई भन्नुहोस्, धर्मगुरुले ढुङ्गा प्रहार गर्छ, ढुङ्गा हान्दै गर्दा पुलिसको आँखा फुट्यो भए के हुन्थ्यो?
कसले लाग्छ?
त्यो धर्म हो?
अनि गोली हानेर मान्छे मरेर चाहिँ के भयो त नि? त्यो धर्म हो? दिन ढाडे गोली हानेर पत्रकार मान्छे, अब यो पनि ढाँट्नुहोस् न, तपाईँको पत्रकारलाई गोली हानेको थियो त्यो पनि ढाँट्नुहोस् न, त्यो पनि राजावादीले हाने कि कसले हाने? एबी न्युजको पत्रकारलाई कसले हाने? राजावादीले गोली हाने? त्यो कसले मारे?
निषेधाज्ञा हुने ठाउँमा किन तोडफोड गर्न गए? अनि राजै ल्याउन नसक्ने मान्छे किन आन्दोलनमा उत्र्या?
कहाँ निषेध? हे तेरिका, सुन्नुहोस्,
कोही पुलिसको त दाँतै फुकाल्ने गरी हानेको छ, तपाईँलाई थाहा छै थाहा छैन? वीरगन्जमा ऊ हिन्दू र मुस्लिमको पनि लफडा पर्यो, दाँतै फुकाल्ने गरी हान्यो।
ओ यो कसले ल्यायो? यो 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 अवस्था ल्याउने को? यो अवस्था ल्याउने को? यो अवस्था ल्याउने को? म कि तपाईँ कि यो व्यवस्था? तपाईँ आफै भन्नुहोस् न, आफै भन्नुहोस् न।
यो जहिले पनि थियो।
धर्म कहिले थियो?
जबसम्म
कहिले थिएन।
तपाईँहरूले जनतालाई धर्म भने के हो, चेतना, धर्मको चेतना दिन सक्नुहुन्न, तबसम्म यस्ता लडाइँ भइरहन्छन्।
तपाईँ त
राजा आए पनि हुन्छ, लोकतन्त्र गणतन्त्रमा पनि हुन्छ।
थिएन। राज संस्थामा न त थियो होइन, राज संस्थामा विकास गर्न नदिने, आर्मी बाटो बन्यो भने आर्मी आउँछन् भनेर बाटो बन्न नदिने होइन। अहिले राजा पाला विकास कहाँ थियो भन्ने, विकास भएका घर र पुल आफै भत्काउनु हुने हिँड्ने। अनि अब हुँदा हुँदा यिनीहरूले के भन्छन्, इन्टरनेट पनि हामीले ल्याएको हो, मोबाइल पनि हामीले ल्याएको हो भन्न पनि छोड्दैन है यिनीहरूले।
समयअनुसार विकास भएको भन्नु छोडेर हामीले गरेको रे। एउटाले त खोक्रो भाषण गर्दै थियो, कर्णालीको जनतालाई चुत्या बनाएर कर्णालीमा भात खान पायो भने खोक्रो भाषण पनि दिँदै थियो। अनि ताली हेर त लाज मर्नु छ्या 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 छ्या, त्यो बुटोलमा गरेको आमसभा, सिरामा गरेको आमसभा, एउटा जनता छैन, खोक्रो मर्न लाग्यो बुढो है।
अब राजालाई समात्छ भन्ने हल्ला छ, त्यसो भए समात्ला, कारबाही होला राजालाई।
हिम्मत हुनु पऱ्यो नि,
जनता उचाले उचाले छन्, हिम्मत छैन छैन।
हिम्मत हुनु पऱ्यो नि त। देखौँ न त, देखौँ न त, समातेर हेर्नुहोस् न त राजालाई।
तपाईँ राज्यले ल्याए भन्छन् इन्डियन सेना,
हो त राज्यले। ए बाबा सुन्नु न, शङ्का हेर्नुहोस् पत्रकार महाशय, तपाईँले यसरी प्रश्न सोध्दै हिँड्नुभयो भने नि तपाईँलाई उल्लु पत्रकार भनेर तपाईँलाई कसैले पनि होस गर भन्दैन के।
हामीलाई लाग्छ धेरैलाई शङ्का लागिरह ज्ञानेन्द्र शाहले बोलाएको जस्तो लाग्छ।
किन भन्नु न, शासन उनीहरूको, व्यवस्था उनीहरूको, सुरक्षाकर्मी उनीहरूको, बोर्डरको निकाय हेर्ने उनीहरू, अनि पोसाकमा हतियारसहित सेना आएको छ, राजाले ल्याएको भन्न मिल्छ? मिल्छ? अनि जे पाए त्यो प्रश्न गरेर तपाईँ मान्छेको समयलाई बर्बाद गर्ने।
दुर्गा प्रसाई कसरी भागे त? इन्डियासम्म पुगे, समातेन प्रहरीले।
अनि कसले?
कोही कोही दुई नम्बर इलिगल तरिकाले लुकी छिपी आउँछन्, अनि त्यसपछि प्रहरीले थाहा पाएर राज्यले थाहा पाएर च्याप्प समात्ने, यति बेला पक्राउ गरे भन्ने हल्ला सुनिराखेको छ।
ए तपाईँको त्यसो भए यति लामो हतियार ड्रेस सहित एउटा गुरिल्लाको टोली पनि लुकीछिपी आएको हुन्छ? एकजना मान्छे आउनु सम्भव होला? तपाईँको बोर्डरमा
के थाहा ड्रेस नलाइकन आथे कि बसमा चढेर।
तपाईँको दुई ग्राम सुन देख्ने भन्सारले, एयरपोर्टले भन्सारले होइन, आर्मीलाई देख्दैन, हतियार देख्दैन।
यहाँ राज्यले च्यालेन्ज लिइराखेको कि राजाले च्यालेन्ज गरिराखेको?
त अहिले तपाईँ न राज्यले, अहिले तपाईँ नागार्जुन डाँडा तपाईँ जानुहोस् न, तपाईँको मोटरसाइकल नम्बर तपाईँ के के छ राज्यले पुरा हेर्छ। त्यहाँ कतिवटा क्याम्प छ, कतिवटा ऊ आर्मीको पोस्ट छ, तपाईँ जानुभएछ कहिले?
यो ल्याउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? यो सेना आउनुको कारण
विद्रोह बनाउनु, देशलाई विद्रोही बनाउनु, जनतालाई मार्नु।
अब यसमा गृहयुद्ध हुनेवाला छ, रगतको खोला बग्ने जस्तो सरकार देखिएर
होइन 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 होइन, यो बुद्ध जन्मेको शान्तिभूमि, यो पशुपतिनाथ भएको देश हो होइन। यसरी गृहयुद्ध हुँदैन होइन, रगतको खोला बग्दैन। अब दुई चारजना मर्छन्, त्यो पनि को मर्छन्? यो भ्रष्ट तस्करी दलालहरू होइन। जनताले नमारे पनि आफै मर्नेवाला छन् होइन। तपाईँ हेर्दै जानुहोस्, 82 काट्दैन, अब नामै भन्यो भने त अहिले फेरि विध्वंस होला होइन।
मर्नुपर्छ भन्दै गर्दा तपाईँहरू चाहिँ आन्दोलन अगाडि जान किन डराउनुहुन्छ?
को
जानुहुन्न तपाईँहरू?
के अरे मन्दिरमा बसेर पूजा गर्ने मान्छे आन्दोलनमा गएर ढुङ्गा हान्दैन नि, यी मन्दिरबाट शक्ति दिन्छ तपाईँको।
अरू मरोस् आफू बाँचौँ, अरूले नखाउन् आफू खाउँ।
होइन होइन, हामी पनि मर्न तयार छौँ, तर डिप्लोमेटिक हिसाबले। यसरी तपाईँलाई थाहा छैन होला पत्रकार महाशय, मलाई तपाईँहरू जस्तै पत्रकारले राजाको बारेमा नबोल है, तेरो 20 वर्षको लागि मुख बन्द हुन्छ भनेर तपाईँहरू रेकर्ड सुनाइदियो, फोन रेकर्ड। कतिजनाले धम्की दिन्छ, तर मर्नसँग हामी डराएका छैनौँ
17,000 मरेर केही भएन यो लोकतन्त्र गणतन्त्रमा भन्ने तपाईँहरू। अब राजाको पालामा नि राजा आउनुपर्छ भनेर नि मान्छे मर्ने, राजा आएर नि केही भएन भने तपाईँले के भन्नुहुन्छ?
होइन। 17,000 मरेका होइन, 17,000लाई मारेको हो, झुटो आश्वासन झुटो सपना देखाएर
मारे भन्न मिल्दैन, युद्ध परे हो देश र जनताको विकासको लागि, लोकतन्त्र गणतन्त्र ल्याउनको लागि जनयुद्ध भएको।
के को होइन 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 पत्रकार महाशय, कहाँको विकास भयो, के चाहिँ विकास भयो?
यहाँ तपाईँले मात्र बुझे जस्तो गर्नुहुन्छ क्या? हामीले त बुझेको छैन भन्नुहुन्छ क्या?
अनि तपाईँले के बुझ्नुभयो त? इन्टरनेट ल्याएको, मोबाइल ल्याएको पनि के अरे गणतन्त्रले भन्नुहोस् न।
यो अहिले तपाईँले बोल्नै पाएको लोकतन्त्र गणतन्त्रले, राजाको पालामा बोल्नै पाइँदैन।
राजा पालन बोल्न पाइन्थ्यो, राजा बोल्न के अरे बोल्न पाइन्थ्यो, ज्ञाने चोर देश चोर भनेर कसले भने? एक दिन थुन्यो,
सबै जुट भएपछि, एकजुट भएपछि।
कहिले एकजुट? अहिले बोल्न पाइन्छ? अहिले त बालेनको टी सर्ट लगायो भने नि थुनिया छ तपाईँको, गुन्डागिरी पठाएको छ, आफूलाई लाज लागेर फल्ना चोर भाग भन्छ भनेर होइन गुन्डा पठाएर पिट्न लागेको छ।
अनि किन भन्ने त भने ठाउँ ठाउँबाट किन तात्तिने त जनता?
अरे
यही ठिक छ त, लोकतन्त्र गणतन्त्र आनन्दले चलौँ खाउँ।
ए जुन जनता सुन्नुहोस् एउटा कुरा, तपाईँले कुनै कामदार तलब दिएर राख्नुभयो र त्यो कामदारले गलत काम गर्यो भने तपाईँको भन्ने अधिकार तपाईँको छ।
होइन, शान्तिपूर्ण तरिकाले पनि त ल्याउन सक्छ होला नि त तपाईँको राजा भने,
को शान्तिपूर्ण तरिकाले हो ल्याएको, शान्तिपूर्ण तरिकाले ल्याउ त भनिराखेको छ त हामीले।
शान्तिपूर्ण तरिकाले। त्यही भएर ल्याए, कतिले गोली खाए, कति मरिसके, कति के हो, कति गइसक्यो, 10-15 वर्षको लागि अब जेल जारी भइसक्यो।
छानबिन गर, छानबिन गर, यो सरकारलाई छानबिन गर, छानबिन गर, यो सरकारलाई डिजर्भ गर।
तपाईँले भने होइन, तिन गुनेको घर माओवादीले जलायो।
हो त, हो त, माओवादीले जलायो, एमाले जलायो, न त छानबिन गर्नु पर्यो नि त।
कसले जलाएको छ?
भाटभटेनी जलाउनु पनि उनीहरू हुन्, तिनकुने जलाउनु पनि उनीहरू हुन्, के अरे त्यो उताको जडीबुटी जलाउनु पनि उनीहरू हुन्। उनीहरू नभइदिए छानबिन किन गर्दैनन्?
गल्ती जति एमाले माओवादी काङ्ग्रेसलाई लगाइदिने, राम्रो काम जति हाम्रो राजाको, हाम्रो श्री 5 को भन्ने तपाईँहरू राजाको मान्छेहरूले लगाएको हो, तिन गुनेको घरमा आएको, तपाईँलाई के थाहा छ?
ए बाबा होइन होइन, ल ल ल ल मानेले छानबिन गर न त। त्यसको बाउको हिम्मत छ भने छानबिन गरोस् न त, स्वतन्त्र छानबिन किन गर्दैन?
छानबिन गर्दैछ त, समातेर राखिसकेको छ त जेलमा, किन समाते होइन?
कहिले गर्दैछ? मान्छे समातेर मात्रै छानबिन हुन्छ?
आगो लाग्यो प्रत्यक्ष भिडियो सार्वजनिक भएको छ, तपाईँले अझ पत्याउनुहुन्न?
यस्ता सुन्नुहोस्, यस्ता यस्ता झुट बोल्नेको छानबिन गर्छ जसले expire in 2008, expire in 2010, expire in 2013, 2013मा expire हुन्छ, 2010मा एक्सपायर हुन्छ, 2008मा एक्सपायर हुन्छ भने चलाइराखेको छ। कहाँ हुने मिति नै?
आगो लाउने राजावादीहरूको भिडियो सार्वजनिक भइसकेको छ, एटिएफको केटाहरूको।
अरे देखाओस् न, देखाओस् न।
तपाईँले के तपाईँ कति हेर्नु न मिडियामा भाइरल छ यति बेला, सबैलाई समातेर थुनिसक्यो।
तपाईँ टी सर्ट जसको लाए पनि हुन्छ, आतङ्कवादीले टी सर्ट जसको लाए पनि हुन्छ। तपाईँलाई थाहा छ भारतमा आएर त्यो के अरे पाकिस्तानी सेनाहरू भारतीय ड्रेस लगाएर आउँछन्।
ए छातीमा ट्याटु, राजा रानीको ट्याटु हान्ने पनि राजावादी होइन नि त्यसो भए।
गो
छातीमा ट्याटु राजा रानीको
छातीमा टाटु हान्नेलाई त गायब गरेको छ अरे, असममा भेटेको छैन अरे भनेर सुनिरहेको छु।
छैन, उसलाई समातेर पक्रिसक्यो।
कहाँ
त्यसो भए तपाईँले आतङ्कवादी भन्दै गर्दा यो भित्ताको पोस्टरहरूमा तपाईँको राजा ज्ञानेन्द्र सबैको फोटो छ, तपाईँलाई आतङ्कवादी भन्ने मिल्छ? अब हामीले
किन मिल्छ, किन मिल्छ? एउटा सम्मानित राजा जसलाई देव भनेर पूजा गर्छ, नरेश राजा। सुन्नुहोस् न, भारतले के भन्छ थाहा छ पृथ्वीनारायण?
राजाको टी सर्ट लाउनेले राजाको खोल ओढ्नेले जलाएपछि जला भन्न परेन?
किन यो स्वतन्त्र देशमा ए टी सर्ट सुन्नुहोस्।
तपाईँ अरूलाई आरोप लगाइराख्नु भएको छ, त्यही भएर बुझ्नु होला है, बुझ्नु होला। तपाईँलाई अब छिटै गिरफ्तार गर्ला फेरि लोकतन्त्र गणतन्त्रका सरकारले, राज्यले।
ए बाबा गर्नु न त, म त ए बाबा यो पटक पटक मर्नुभन्दा एकैचोटि मर्नु बेस्ट क्या, बुझ्नु भएन?
अनि जेलभित्रै अनि गएर हेराएर बस्ने भक्तजनहरूलाई, अनि सेवा जेलभित्रबाटै दिने।
किन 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 मैले हेराएरै भात खाएको छु र? मेरो आफ्नो इन्डस्ट्री छैन, मेरो आफ्नो कम्पनी छैन, कम्पनी सहितका चलाएको छु। तपाईँहरू जस्तो खोक्रे होइन कि कम्पनी सहित चलाएको छु, बुझ्नु भएन?
त्यही हो कम्पनी भनेको, त्यही हो कम्पनी।
के कम्पनी सहित यी कम्पनी रजिस्टर छ, ब्याङ्कमा ब्याङ्क एकाउन्टसम्म कम्पनीबाट चलाउँछु, बुझ्नुभयो? के कुरा गर्नुभएको तपाईँले? के कुरा गर्नुभएको?
मामा घर जान चाहिँ मन लागेको तपाईँलाई,
अरे त्यो मामु घर त हामी जस्तै मान्छे जान्छ नि, स्वतन्त्र मान्छे, निरअपराधी, अपराधी नगर्ने सबै।
बुझेर अभिव्यक्ति त दिन पर्ला। केही बयान चेन्ज गर्नु छ तपाईँको, केही मिस्टेक छ सच्याउनु छ।
किन गर्ने, किन गर्ने,
पटक पटक लोकतन्त्र गणतन्त्रका माथि राजाहरूलाई आरोप लाउनु भएको छ तपाईँले।
किन गर्ने, किन गर्ने?
लोकतन्त्र गणतन्त्रले केही भएन भन्नुहुन्छ।
हो भएन त। लोकतन्त्र गणतन्त्रले नपुंसक बनाए, प्रत्येक नेपालीलाई नपुंसक बनाए।
के चाहिँ हुन पर्यो त? के चाहिँ हुन पर्यो? के चाहिँ हुन पर्यो?
शिक्षा, स्वास्थ्य,
पढ्नै पाएन अहिले कोहीले,
पैसा हुनेले मात्रै पढ्न पाएको छ क्या राजा?
हस्पिटलै छैन अहिले।
पैसा हुनेलाई मात्रै छ क्या?
राजाको पाला चाहिँ पैसा नहुनेले नि पढ्न पाए, ऊ खान पाए, लाउन पाए, हस्पिटलको स्वास्थ्य उपचार पाए।
के तपाईँलाई भन्छु, त्यो बेला दोस्रो विश्वयुद्धबाट भर्खरै छुटकारा पाएर आफ्नो देशको परिचय र भूभागको रेखाको कोर्ने व्यवस्थापछि अलिकति उन्मुक्ति भएपछि सबै त यिनीहरूले शासन गरे, राजाले कहिले गरे?
ल ठिक छ, हामी तपाईँसँग बाँध्न आएका होइनौँ, तपाईँको कुराहरू जनतामाझ राख्न आएका हौँ, के हो कसो हो भनेर। अब जसले गल्ती गर्छ त्यसले सजाय पाउँछ भने जस्तै तपाईँको गल्ती छ भने सच्याउनु, नत्र हामी क्यामेरा बन्द गरौँ।
सजाउँदैन तिमीहरू गल्ती सजाउँदैन, मरे पनि क्यामेरा बन्द गरे हुन्छ, क्यामेरा बन्द गरे हुन्छ, गल्ती सजाउँदैन, थुन्न सके थुने हुन्छ, क्यामेरा बन्द गरे।
हामी यही तपाईँको कुरा एक सर्ट नि नकाटिकन सार्वजनिक गरिदिन्छौँ।
ए पुरा हाल्नुहोस् भने किन कटौती गर्नुहुन्छ? हिम्मत हुने मान्छेले कटौती गर्दैन नि।
फेरि भोलि सच्याइदिए भए हुन्थ्यो, सम्पादन गरिदिए भए हुन्थ्यो नि भाइहरू भनेर भन्न पाउनुहुन्न।
ए त्यस्ता कुराहरू भाँडमा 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 भाँडमा
के छ राजाको फुल पावर छ क्या? फोन आयो तपाईँलाई राजाको?
आइहाल्छ नि। राजाको आउँछ, प्रजाको आउँछ, प्रधानमन्त्रीको आउँछ, जसको पनि आउँछ त, किन
फोन आएपछि ठुलो ठुलो स्वर गर्न थाल्नु पऱ्यो, डिलिट नगर हाल, सबै भिडियो सम्पादन नगरे हुन्छ भन्नुहुन्छ।
आइहाल्छ नि। हाल त पुरै हाल भन्दैछु त,
राजासँग तपाईँको सिधै कुरा हुन्छ?
पत्रकार महाशय, तपाईँसँग धेरै कुरा गर्ने मसँग समय छैन। मसँग हुन्छ त, दरबारै जान्छु भनेको, दरबारभित्रै जान्छु भनेको हो।
राजासँग सिधै कुरा हुन्छ तपाईँको? दरबारै जाने गरेर पारसको त साथी तपाईँ भने होइन, पारसको त साथी। पारस यदि गतिलो भइदिएको भए राजा आउँथे नि भन्छन् नि त, हल्ला छ नि।
के
पारस अलिकति गतिलो भइदिए चाहिँ राजा आउँथे भन्ने हल्ला छ।
उसलाई राजा बन्नै छैन, उसलाई प्रजा बन्नमै खुसी छ। तपाईँले
बाउ राजा भएपछि फेरि बाउ मरेपछि त छोरै राजा हुने चलन छ नि त देशमा।
किन नाति पनि हुन्छ त, नाति पनि हुन्छ त।
ल ठिक छ, कसको हो फोन उठाउनु होला, हामीले क्यामेरा बन्द गर्छौँ।
हस्, धन्यवाद तपाईँलाई पनि।